नमस्कार, म गुणराज खड्का, मन्थली नगरपालिका वडा नम्बर 2, रामेछापबाट। आज म यहाँ कुनै पार्टीको समर्थन गर्न होइन, कुनै नेताको प्रचार गर्न होइन। हामी सबै नेपाली नागरिकको मनमा रहेको अन्योल, चिन्ता र प्रश्नबारे बोल्न आएको हुँ। हामी नेपाली जनता अत्यन्त भावनात्मक छौँ। हामी छिट्टै आश गर्छौँ, छिट्टै परिवर्तन खोज्छौँ र छिट्टै निर्णय लिन्छौँ। आज कसैलाई नायक बनाउँछौँ, भोलि त्यही मान्छेलाई तल झार्न पनि जान्छौँ। यो हाम्रो शक्ति हो, तर यही हतारो कहिलेकाहीँ हाम्रो सबैभन्दा ठूलो कमजोरी पनि बन्छ। इतिहास हेर्ने हो भने नेपालमा हरेक 15देखि 20 वर्षमा व्यवस्था परिवर्तन भएको छ। व्यवस्था फेरियो, संविधान फेरियो, तर एउटा प्रश्न सधैँ उस्तै रहिरह्यो, जनताको जीवन किन फेरिएन? आज पनि हामी उही दृश्य देखिरहेका छौँ। पुराना अनुहार, नयाँ पार्टी, नयाँ नारा, तर व्यवहार उस्तै। व्यवस्था बदलियो, तर राजनीतिक सोच बदलिएन। त्यसैले जनता भन्छन्, नयाँ आए पनि उस्तै रहेछन्। पछिल्लो आन्दोलनपछि बनेको सरकारतर्फ हेर्दा आत्मविश्वासभन्दा आत्मरक्षा बढी देखिन्छ। गल्ती स्वीकार गर्ने भन्दा दोष अरूलाई थोपार्ने, आफू जोगिने राजनीति देखिन्छ। यस्तो अवस्था जनताका लागि गम्भीर चिन्ताको विषय हो। आज सबैले भन्छन्, चुनाव नै समाधान हो। हो, चुनाव लोकतन्त्रको आधार हो। चुनावबाट म्यान्डेट आउँछ। तर सम्झनुहोस्, चुनाव आफै समाधान होइन। यदि उही सोच, उही लोभ, उही प्रवृत्तिसहित चुनावमा गयौँ भने नतिजा पनि उस्तै आउँछ। आज धेरै नयाँ अनुहार राजनीतिमा आउँदैछन्, कतिपय पदको आशमा, कतिपय अवसरको खोजीमा। अनुहार नयाँ भए पनि सोच पुरानै भए परिवर्तन सम्भव हुँदैन। आज जनताका अगाडि दुईवटा कठिन विकल्प छन्। भोट नदिँदा गलत मान्छे जित्ने डर, भोट दिँदा जितेर गएपछि के गर्छ भन्ने अन्योल। तर लोकतन्त्रमा सबैभन्दा खतरनाक कुरा भनेको विवेक बिना भोट हाल्नु हो। अब हामीले व्यक्ति होइन, एजेन्डा हेर्नुपर्छ। भाषण होइन, लिखित प्रतिबद्धता खोज्नुपर्छ। भावनामा होइन, जवाफदेहितामा मत हाल्नुपर्छ। पहिला देश, त्यसपछि प्रणाली, त्यसपछि मात्र पार्टी र व्यक्ति। यदि हामी फेरि पनि भावनामा बग्यौँ भने इतिहास दोहोरिन्छ। यदि प्रश्नसहित, विवेकसहित मत हाल्यौँ भने इतिहास बदलिन सक्छ। निर्णय हाम्रो हातमा छ। धन्यवाद।